वाउ, के लगाइरह हो यहाँ दाइ? हँ दाजु के लगाउँदै हो? फर्सी।
गुड मर्निङ गाइज, आजको बिहानी हाम्रो चाहिँ कोकोसँग भेट भएर हाम्रो बिहानी चाहिँ सुरु भएको छ। आज के गरौँ के गरौँ भन्दाखेरि यसो होइन, मैले चाहिँ माछा मार्ने प्लानिङ बनाएर होइन माछा मार्छु भन्दै फुपूसँग कुरा गर्दै म चाहिँ निस्केको माछा मार्नुको लागि, किनकि आज चाहिँ बर्थडे थियो, स्पेसल डे थियो, त्यसको लागि गएको।
सँग चाहिँ यहाँ माछा मार्नुको लागि यहाँ चारो छ, अनि यो छ, अनि यो मेरो चाहिँ पोखरी। सो यहाँ चाहिँ बल्छी छ। सो चाहिँ म I will try to fishing होइन, म माछा गरिरहेको छु, मार्नको लागि रेडी भइरहेको छु। त्यो चाहिँ फर्म चाहिँ चेन्ज गर्नुपर्छ, मैले यो चाहिँ चेन्ज गर्नुपर्छ, यसको ठाउँमा यो हालिरहेको छु।
त गाइज आज चाहिँ माछा मार्छु भनेर गएको, चारा सारा एकदम रेडी गरेर आएको छु, एकदम पुरै इनर्जीमा माछा मार्छु, ठुलै 2-3 केजी लग्छु भनेर म चाहिँ एकदम माछा मार्नुको लागि रेडी होइन। कसले एक्कासी रेडी बसिरह होइन, तर माछै नआइदिरहेको, के कति वेट गर्दा गर्दाखेरि पनि माछा नआएर म ठाउँ ठाउँ गएर चेन्ज गरेर माछा मारिरहेको।
त गाइज फाइनली होइन, लामो समय परीक्षापछि यति ठुलो माछा मिलेको छ। आज चाहिँ यत्रो माछा मिल्यो एउटा होइन, धेरै पछिपछि यत्रो ठुलो माछा मिल्यो guys. So I am so happy होइन। ए एउटा माछा मिलिसक्यो, अब अर्कोको ट्राई गर्छु है। यसको लागि चाहिँ बाल्टी ल्याउन गएको म उता।
धेरै कोसिसपछि एउटा माछा आइसकेपछि त्यो माछालाई मैले बाल्टीमा हालेर चारा रेडी गरेर फेरि माछा
सानो माछा आयो होइन, सानोमा यति सानो आयो। यो चाहिँ हाम्रो काममा छैन, यसलाई चाहिँ हामीले फ्याँक्नुपर्छ है, यसलाई चाहिँ फ्याँक्नुपर्छ। सो यसलाई चाहिँ म हालेर फेरि पोखरीमा हालिदिन्छु है, यसको काम छैन है। अति सताएको थियो माछाले।
यसो माछा मारिसकेपछि अनि दाइले भयो, दाइको कामको हेल्प गरिदिउँ भनेर दाइले चाहिँ बोलाउनु भयो। यसो दाइको हेल्प गरिदिएको। अनि दाइको हेल्प गरिसकेपछि अनि मेरो खेतमा पनि पानी लाउनु बाँकी थियो। अनि पानी चाहिँ मैले एउटा खेतमा भइसकेको थियो, अर्को खेतमा लाउँछु भनेर मैले चाहिँ पानी चाहिँ सराएर एकदम खेतमा पनि रेडी, खेसी खिचानीको लागि रेडी भइसक्यो।
के गरिदेऊ? लाइक र सब्सक्राइब गरिदेऊ है हाम्रो खैरेको लागि। बाई बाई गरिदेऊ सबलाई।
Bye bye guys.
Guys मैले चाहिँ माछा समथिङ 1 केजी जति पाइसकेँ। यो चाहिँ एकदम ठुलो माछा छ होइन, एकदम ठुलो माछा भन्दा नि यो चाहिँ एज स्पेसल भनेर हामीले चाहिँ एकदमै ठुलो माछा एम्मी एम्मी एम्मी।
त गाइज हाम्रो खाना पाकेर रेडी भइसक्यो, सबै रेडी भइसक्यो। हरियो साग बनिरहेको छ। सो यस्तै हो गाइज।
यसैको साथ हामीले हामीहरूको ड्याडीको बर्थडे बनायौँ र बर्थडे बनाएर एकदमै रमाइलो भयो, फ्यामिलीहरूले बनाएर खाना खायौँ। यसैको साथ सबैले गुड नाइट भन्दै आजको भिडियो यहीँसम्म।